जेनजी आन्दोलन पश्चात एक चर्चित रूपमा उदाएकी महिला नेत्री हुन् रक्षा बम।
अब अधिकार माग्ने माग्ने कोसँग माग्ने भन्ने कुराहरू आउँछ। यो अब क्लेम गर्ने बेला भएको छ, हामीले अब दाबी नै गर्नुपर्छ। यो अधिकार माग्ने कसले दिनेवाला छैन तपाईँलाई अधिकार। हामी उत्तिकै इक्वल छौँ, समान छौँ। त्यसैले माग्ने भन्ने अब यो शब्दावलीबाट यो हटाउँ, अब दाबी गरौँ।
के हो नदेखाउन आएको यहाँ? अहिलेसम्म 6 महिना हामीले रगत पायो, न्याय पायो। खै त मेरो
तिमीहरूले रगत, तिमीहरूलाई चोट लाग्यो भनेर हामी अर्को दिन गोली थाप्न सडकमा गएको, के ठुलो कुरा गरेको? सडक तिमीहरूको वीरता होइन।
पायो, तर हाइज्याक चाहिँ गर्यो, बुझ्यौ?
के वीरता? के हो यो हाइज्याक भनेको? के हो हाइज्याक भनेको?
आगो लाउन गयो होइन, न्याय पाएको खै त न्याय पाएको?
के हो हाइज्याक भनेको? यो देश तिमीहरूको मात्र हो?
बारम्बार तिमीहरूको पकेटमा थिएन प्रधानमन्त्री, पकेटमा गृहमन्त्री थिएन, छ थियो, बुझ्यौ नि?
कहाँ थियो पकेटमा? कहाँ छ प्रुफ?
रक्षा बम हुन त जेनजी आन्दोलनभन्दा पहिला पनि विभिन्न सामाजिक कार्य, सामाजिक आन्दोलनहरूमा सामेल हुँदै आएकी पात्र हुन्, तर जुन प्रकार जेनजी आन्दोलनबाट उहाँले एउटा ख्याति प्राप्त गर्नुभयो त्यस पश्चात पुरै नेपालभरिमै सायदै यस्तै कोही छ होला जसले रक्षा बमको नाम सुनेको छैन। तपाईहरूलाई थाहा होला, पछिल्लो दिनमा रक्षा बम अहिले विभिन्न प्रकारको प्रश्नहरूको घेरामा परेकी छिन्। रक्षा बममाथि पनि विभिन्न प्रकारको आरोप प्रत्यारोपहरू लगाउने कामहरू भइरहेको छ। रक्षा बम आखिरकार को हुन्, रक्षा बमको जेनजी आन्दोलनमा के भूमिका थियो र अहिले जुन प्रकारको प्रश्न उहाँमाथि उठिरहेको छ आखिरकार त्यो कतिको सही हो, आखिरकार रक्षा बममाथि प्रश्न गर्नुहुन्छ कि हुँदैन र जुन प्रकारका अहिले पुरै एउटा वातावरण निर्माण गरिएको छ त्योबाट के रक्षा बमले भाग्न पाइन्छ, रक्षा बमले त्यस सबैको सामना गरेर जवाब दिनु पर्दैन, आखिरकार के हो यो पुरा मामिला तपाईहरूलाई आज यो भिडियोमा हामीले बताउनेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला र च्यानलमा पहिलोपटक आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला। जसरी कि मैले पृष्ठभूमिमै बताएँ, रक्षा बम जेनजी आन्दोलनबाट उदाएकी सबभन्दा चर्चित नाममध्ये एक महिला नेत्री हो, जुन अहिले सामाजिक अभियन्ताका रूपमा आफूलाई परिचय गराउँदै आएकी छिन्। तर जुन प्रकारको आरोप पछिल्लो दिनमा उहाँमाथि लागेको छ कि जेनजी आन्दोलनको फाइदा उठाएर उहाँहरू आफ्नो बमोजिम सरकार गठन गरेर आफ्नै सरकारको विरुद्ध अहिले सडकमा उत्रेर दोहोरो चारित्रिक प्रमाण पेश गरिरहेका छन्। यथार्थ सरकारमा पनि आफै र सडकमा आएर प्रश्न पनि आफैले गर्ने, यथार्थ सरकारबाट पनि फाइदा लिने र सडकबाट पनि फाइदा लिने जुन प्रकारको खेल अहिले भइरहेको छ त्यो आरोप अहिले रक्षा बममाथि लागेको छ। तपाईँहरूले हेर्नुभयो जुन प्रकार माइती घरमा केही व्यक्तिहरूले रक्षा बमलाई कथित रूपमा दुर्व्यवहार गरिन्, त्यो भिडियो सामाजिक सञ्जालमा एकदमै भाइरल भयो र त्यस पश्चात केही प्रश्नहरू सबैको मनमा उठ्यो, आखिरकार त्यो कतिको उचित थियो त? सबभन्दा पहिला तपाईँहरूले के बुझ्नुपर्छ भने जेनजी आन्दोलनको जुन आह्वान गरिएको थियो त्यसमा के भनिएको थियो कि यस आन्दोलनको कुनै पनि लिडर हुँदैन, यथार्थ यो आन्दोलनमा कोही पनि नेता हुँदैन, त्यो आन्दोलनमा आउने सबै आफै नेता हुन् र सबैले यो मिलेर आयोजना गरिएको यो प्रदर्शन हो। तर जुन प्रकार पहिलादेखि नै त्यहाँ गाडी राखेर केही व्यक्तिहरूले माइकिङ गर्दै आफूलाई नेताको रूपमा त्यहाँ चिनाइन्, स्थापित गराइन् र जब त्यो शान्तिपूर्ण आन्दोलन एउटा हिंसात्मक आन्दोलनको रूपमा परिणत भयो त्यति बेला उनीहरूको भूमिका खासै देखिएन, उनीहरू पनि साइड लागेको आरोप उनीहरूमाथि लागिरहेको छ। सबभन्दा पहिला त कोही नेता हुँदैन भनेर त्यहाँ प्रचार गरियो, तर त्यहाँ जब जनता पुग्न थाले, जेनजी पुग्न थाले, त्यहाँ के देखियो भने एउटा गाडी छ, त्यसमा 7-8 जना चढेका छन्, सबै पालै पालो आफ्नो भाषण दिइराखेका छन्, नारा लगाइराखेका छन् र कतै न कतै त्यो समग्र आन्दोलनको नेतृत्व गरिरहेको छन् भनेर देखियो र त्यही पात्रमध्ये एक पात्र हो रक्षा बम। र त्यहाँबाट सुरु भएको रक्षा बमको यो यात्रा अहिलेसम्म सडकमा रहेको छ, जहाँ उनीहरूले जुन प्रतिवेदन छ, जुन कि जेनजी आन्दोलनको घटनालाई छानबिन गर्नको लागि एउटा समिति बनेको थियो, त्यो छानबिन समितिले दिएको प्रतिवेदन अहिले पनि सार्वजनिक भएको छैन। त्यो आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्नका लागि जुन प्रकार रक्षा बम लगायतका व्यक्तिहरू सडकमा गएर प्रदर्शन गरेका थिए, त्यहाँ केही व्यक्तिहरू पुगेर रक्षा बममाथि दुर्व्यवहार गरे र त्यो भिडियोहरू तपाईँहरूले पनि हेर्नुभएको होला, त्यसमा मलाई धेरै केही भन्नु छैन। तर रक्षा बममाथि नै किन प्रश्न उठिरहेको छ भने त्यसको लागि तपाईँहरूले दुई चार कुरा बुझ्नुपर्छ। तपाईँहरूले सामाजिक सञ्जालमा पटक पटक हेर्नुभएको होला, समय समयमा हेर्नुभएको होला, रक्षा बमले कहिले प्रधानमन्त्रीसँगको फोटो सेयर गर्छिन्, कहिले गृहमन्त्रीसँगको फोटो सेयर गर्छिन्, कहिले प्रधानमन्त्री कार्यालयमा खिचाएको फोटो सेयर गर्छिन्। यथार्थ प्रधानमन्त्री कार्यालयमा रक्षा बमको सहज रूपमा एक्सेस रहेको थियो। रक्षा बमले चाहेको बेला प्रधानमन्त्री कार्यालयमा गएर प्रधानमन्त्री, मन्त्री लगायतका व्यक्तिहरूसँग भेट्न सक्ने वातावरण निर्माण भएको थियो। अर्को कुरा तपाईहरूले पटक पटक हेर्नुभएको होला, रक्षा बमले कहिले प्रधानमन्त्रीलाई धन्यवाद दिएको पोस्ट हाल्छिन्, कहिले गृहमन्त्रीलाई धन्यवाद दिएको पोस्ट हाल्छिन् र कहिले त्यति बेला सरकार र जेनजी बीच भएको 10 बुँदे सहमतिलाई ऐतिहासिक सम्झौता भनेर हाल्ने पनि रक्षा बम नै हो। यथार्थ रक्षा बमको पहुँच सरकारमा एकदम सहज थियो, जति बेला चाहे जुन व्यक्तिलाई चाहे भेट्न सक्ने थियो। त्यो हुँदा हुँदै पनि आफ्नो कुरा त्यहाँबाट पुरा गराउन नसकेर वा नचाहेर त्यो नगर्नु र यहाँ सडकमा आएर जनतालाई गुमराह गर्नु कि हाम्रो माग सरकारले सुन्दिएन, हाम्रो कुरा सरकारले सुन्दिएन, जबकि यो अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार तिनीहरूकै माग बमोजिम, तिनीहरूकै इच्छा बमोजिम गठन भएको थियो। आफ्नै सरकार छन्, आफ्नो एक्सिस त्यहाँ छ र आफू त्यहाँ सडकमा प्रदर्शन गरिरहेको छ। यथार्थ यो दोहोरो चरित्र हो, दोहोरो नीति हो भनेर अहिले केही व्यक्तिहरू उहाँमाथि आरोप लगाउने गरेका छन्। र यसको तपाईँले अर्को ढङ्गले हेर्नुहुन्छ भने केही गम्भीर आरोपहरू पनि अहिले रक्षा बममाथि लागिरहेका छन्। जेनजी आन्दोलन पश्चात रक्षा बमको नेतृत्वमा जेनजी फ्रन्टको गठन गरियो, तर के त्यसमा शहीद परिवार, घाइते परिवार वा त्यो आन्दोलनमा वास्तव रूपमा जसले क्षति भोगेका छन् उनीहरूलाई त्यसमा समाहित गरियो त? त्यो जेनजी फ्रन्ट वास्तवमा जेनजीको मुद्दाहरूलाई लिएर अगाडि बढ्न सके त? त्यो 10 बुँदे सम्झौता गर्नेमा रक्षा बम पनि थिए, तर त्यो 10 बुँदे सम्झौतालाई अगाडि बढाउनमा त्यो जेनजी फ्रन्टले भूमिका खेलेको छ त? त्यो पनि प्रश्न र आरोप सँगै अहिले रक्षा बममाथि लागिराखेको छ। सिंहदरबार जल्दै गरेको फोटोलाई उत्तेजनाजनक शब्दहरू प्रयोग गरेर सेयर गर्ने आरोप पनि रक्षा बममाथि लागेको छ। यो आरोप मैले लगाएको होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बकायदा समाचार त्यति बेला आएको छ, अनलाइनमा समाचार प्रकाशित गरिएको छ कि जल्दै गरेको सिंहदरबारको फोटो राखेर रक्षा बमले उत्तेजना फैलाएका थिए। त्यस्ता व्यक्तिहरू जसले स्वयं राष्ट्रका सम्पत्ति जलाएका हुन् अनि अहिले आएर त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ, मेरो हातमा खुन लागेको छ कि छैन भनेर म स्पष्ट हुन चाहन्छु भन्नु के मात्र नाटक होइन भनेर प्रश्न अहिले नेपाली जनताले उहाँलाई गरिराखेको छ। उहाँमाथि अहिले यहाँसम्म आरोप लागेको छ कि अहिले अन्तरिम सरकारको गृहमन्त्री रहनुभएका ओम प्रकाश अर्याललाई राष्ट्रसभाको लागि सिफारिस गर्न पनि जोडबल उनीहरूले नै गरेका थिए। बकाइदा यसमा समाचार पनि प्रकाशित भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। तर यस समाचारको उहाँले खण्डन गरे पनि, रक्षा बमले यस समाचारको खण्डन गरे पनि, भनिन्छ नि जहाँ आगो हुन्छ त्यहीँबाट धुवाँ सल्गिन्छ। यथार्थ जब यसमा केही सच्चाइ छैन भने रक्षा बमले किन यस विरुद्ध कानुनी उपचार खोजेनन् त? मात्र खण्डन गरेर यस्तो कुरालाई साइड गर्न मिल्छ? जुन प्रकारको यो समाचार प्रकाशित भएको छ तपाईँहरूलाई थाहा होला, पहिला पनि यो कुरा आइएको थियो कि रक्षा बमको जुन एउटा स्वभाव छ त्यो गृहमन्त्री ओम प्रकाश अर्यालको पक्षमा नरम हुन्छन्, जहिले पनि उहाँ फेभरमा रहनुहुन्छ, तर प्रधानमन्त्रीको विरुद्ध चर्को आवाजमा उहाँ बोल्नुहुन्छ। तपाईँहरूलाई थाहा होला, जति बेला ओम प्रकाश अर्यालको नाम गृहमन्त्रीमा आएको थियो त्यति बेला पनि यो समाचार आएको थियो कि गृहमन्त्रीमा ओम प्रकाश अर्यालको नाम पनि रक्षा बम लगायतकाले नै अगाडि सारेका थिए र उनीहरूकै दबाबमा आएर गृहमन्त्रीमा ओम प्रकाश अर्याललाई राखिएको थियो। यो सब हुँदाहुँदै, यो सब घटनाक्रमलाई हेर्दा हेर्दै अहिले एउटा गम्भीर प्रश्नको जालमा रक्षा बम छन्, जसबाट अहिले नेपाली जनताले यी सबै प्रश्नको जवाब खोजेको छ। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो स्वकीय सचिवलाई अर्को पदमा नियुक्ति गर्दा जुन प्रकार चर्को आवाजमा रक्षा बमले विरोध गरेका थिए, के त्यस्तै ओम प्रकाश अर्यालको केसमा पनि उनले बोलेका हुन् त भन्ने प्रश्न अहिले आम नेपाली जनताले गरिराखेका छन्। यति मात्र होइन, तपाईँले हेर्न सक्नुहुन्छ जुन प्रकार उहाँमाथि एउटा अर्को आरोप के लागेको छ भने कि जुन दिन उहाँ माइती घरमा आएर त्यो नियुक्तिको विरोध गर्नुभयो त्यही दिन प्रधानमन्त्री कार्यालयमा गएर प्रधानमन्त्रीसँग रात्रि भोज खानुभयो। के यतिसम्मको आरोप लागिरहेका व्यक्ति यसरी मौन भएर बस्छन् त? जब यो आरोपमा केही सत्यता छैन भने यसको खण्डन गर्नुपर्छ, यस विरुद्ध आफ्नो आवाज उठाउनुपर्छ, आफ्नो कुरा राख्नुपर्छ। तर यति गम्भीर आरोप लागिरहँदा पनि मौन बस्नु यथाकथा यो आरोपलाई स्वीकार गर्नुहुन्छ। यो भिडियोमा जति कुरा मैले भने यो सबै मेरो तर्क वा विश्लेषण होइन। अहिले सामाजिक सञ्जालमा नेपाली जनताले राखिरहेका आफ्नो मन, आफ्नो मत, आफ्नो प्रश्न, आफ्नो विश्लेषणको आधारमा यो भिडियो मैले तयार पारेको छु र मैले जति आरोप लगाएको छु त्यो सबै बारेमा यताकता समाचारहरू समेत सम्प्रेषण भइसकेको अवस्था छ, जुन कि तपाईहरूलाई मैले देखाएको पनि छु। यसमा एउटा विषयमा उहाँको खण्डन आए पनि अर्को कुनै पनि विषयमा अहिलेसम्म उहाँको खण्डन आइसकेको अवस्था छैन। र आज यो भिडियो मैले बनाइरहँदासम्म तपाईहरूलाई म के जानकारी गराउन चाहन्छु भने यस भिडियोमा भनिएका सबै कुराहरूको प्रमाण मैले तपाईहरू समक्ष राखेको छु। मैले आफैले केही कल्पना गरेर उनीमाथि केही आरोप लगाउने, उहाँको चरित्र हत्या गर्ने प्रयास गरेको होइन, बल्कि जनताको मनमा रहेका कुराहरूलाई जनताको समक्ष प्रस्तुत गर्नु मेरो यो भिडियोको उद्देश्य छ। र रक्षा बममाथि लागेका यी सबै गम्भीर आरोपको जवाब रक्षा बमले नदिएसम्म यस प्रकारको प्रश्नहरू उहाँको वरिपरि घुमि नै रहनेछन् र यस प्रश्नहरूबाट भाग्न खोजेपछि उहाँमाथि शङ्का झनै बढेर जाने कुरा उहाँले बुझ्नुपर्छ। तपाईँहरू रक्षा बमको जुन भूमिका छ जेनजी आन्दोलन पश्चात त्यसलाई कसरी हेर्नुहुन्छ, आफ्नो विश्लेषण कमेन्टमा अवश्य पनि राख्नुहोला। तर जुन प्रकार माइती घरको त्यो घटना भयो र त्यस पश्चात जुन प्रकारका कुराहरू अहिले सामने आइराखेका छन्, जुन प्रकारका विश्लेषण नेपाली जनताले गरिराखेका छन्, यो समग्र विश्लेषण, समग्र विषय, समग्र प्रश्नहरूलाई तपाईँ कुन दृष्टिकोणले हेर्नुहुन्छ अवश्य पनि कमेन्टमा लेख्नुहोला। हामी फेरि तपाईँहरूमाझ आउने नै छौँ। हाम्रो भिडियो मन परेकोमा अवश्य पनि सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला। भिडियो फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई अवश्य पनि फलो गर्नुहोला। हस्त नमस्कार।